समाजमा चाहिँ विभेद हट्यो भनेर चाहिँ खोक्रो भाषण दिएर हिँड्छन् शासकहरूले। अहिले चाहिँ यहाँ अब जुन पत्रकार बनाउँदाहरू त अब सबैको जे छ त्यही लेख्ने हो, स्वतन्त्र पत्रकारिता गर्नेहरूले त। तर यहाँ चाहिँ के छ भन्दाखेरि अहिले पनि यहाँ विभेद हो कि के हो भन्ने कुरा चाहिँ देखिएको छ। अब हाम्रो धादिङ क्षेत्र नम्बर 1 मा चाहिँ उम्मेदवारहरूको अरू पार्टीहरूको सबैको राखेका छन्, 4-5वटा पार्टीहरूको। तर मङ्गोल नेसनल अर्गनाइजेसनको रिन्जेन तामाङको चाहिँ कति चर्चामा छ भन्ने कुरो सबैले थाहा भएको कुरा हो। तर पनि त्यो त्यति चर्चाको शिखरमा पुगेको व्यक्तिलाई चाहिँ यहाँ समावेश गरेको छैन, त्यो किन होला? त्यो चाहिँ तपाईँहरूले अब कस्तो लाग्छ, तपाईँको विचारमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब त्यति चर्चाको शिखरमा पुगेको व्यक्तिको चाहिँ यहाँ चाहिँ अब नाम निशाना, अब पार्टीको केही पनि नाम निशाना नभएको कारणले यो भिडियो चाहिँ मैले तयार गरिएको। तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।